ओइ, निस्क्यो।
Welcome to guys, आजको सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु र आशा छ कि सबले माया गरिराख्नु भएको छ र माया गरिरहनुहुन्छ। त्यही भएर अहिले चाहिँ ट्याक्क हामी चाहिँ बिहानको 6 बजेर 30 मिनट गएको अहिले चाहिँ ट्याक्क अहिले चाहिँ म भाइलाई छोड्न जाँदैछु। कहाँ भन्दाखेरि चौथेमा। यसको चाहिँ अब उहाँ काठमाडौँको गाडी छ, त्यही भएर चौथेमा छोड्न जाँदैछु। हाम्रो चाहिँ अहिले बिदा भइरहेको छ कि गर्मी बिदा भएको छ, त्यही भएर गर्मी बिदाको बेला चाहिँ ट्याक्क 9 दिन बिदा भएको छ। बिदा भएर चाहिँ जाँदैछन्, 9 दिन बसेर आउने रे। मम्मीले पनि बोलाउनु भएको छ यसको। यो चाहिँ मेरो साथीको भाइ हो, त्यही भएर साथी चाहिँ अहिले ट्युसन पढ्न गएको छ 10 क्लासको, त्यही भएर अहिले चाहिँ म जान पाएन भन्दै थियो, अनि त्यही भएर मलाई पठाइदिएको थियो, म जाँदैछु है। अहिले चाहिँ अब यसलाई नि छोडेर आएर हो। त आजको हेर्नु न मौसम कस्तो, घाम पनि लागेन, ट्याक्क फेरि कालो बादल भएको छ है। त्यहाँ एकछिनपछि चाहिँ त्यो चौथेमा गएर गाडी आउँछ नि, त्यहाँ छोडिदिएर त्यसपछि बल्ल म फेरि फर्किने हो। खानासाना अब पछि खाना खाना भेट्न आउनुपर्छ होस्टेलमा, फेरि टाइममा दिन्छ 8 बजीदेखि नै। अब त्यसलाई गएर पुर्याइदिएर अनि बल्ल म आएर खाने हो। अब यो चाहिँ गएर ट्याक्क यो चाहिँ हाम्रो गोर्खा भिलेज हो हेर्नु न। यहाँ चाहिँ एकदम फुल फुल्छ, अहिले चाहिँ फुले होइन, हल्का हल्का फुल्यो, एकदम बवाल छ कि राम्रो होइन हेर्दा पनि। यो चाहिँ हाम्रो गोर्खा भिलेज हो। यहाँ चाहिँ खतरा ठुल्ठुलो बिल्डिङहरू छ कि दामी दामी। यहाँ चाहिँ ट्याक्क फिल्म सुटिङ गर्ने ठाउँहरू पनि बवाल हो फेरि खतरा होइन। अहिले चाहिँ हामी ट्याक्क गोर्खा भिलेजमा आयौँ। यो चाहिँ अमलाको बोट भयो गाइस। हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ कस्तो कस्तो घर बवाल छ कि होइन, हेर्दै नि डर लाग्दो हो कि खतरा। अहिले ट्याक्क अब यहाँ फेरि ट्याक्क घरहरू पनि बवाल बवाल, ट्याक्क मिल्दोजुल्दो डिजाइनहरू पनि दामी। मौसम चाहिँ खतरा भयो कि अहिले चाहिँ हाम्रो मौसम चाहिँ बवाल भएको थियो, साथ दिएछ कि, नत्र अहिले त लास्ट बिहानदेखि चाहिँ घाम निक्लिन्थ्यो है, लास्ट गर्मी हुन्थ्यो, पुऱ्याउनु जान नि सकिन्थेन कि। त्यही भएर अहिले चाहिँ बाटोहरूमा ट्याक्क हालहरू एकदम बवाल छ कि। यहाँ चाहिँ हाम्रो भित्र हो नि त, फुलहरू पनि ट्याक्क फुलाएर घरमा सजाउने गरेर राख्यौँ। हामी चाहिँ अब भित्र छ नि त स्कुल, त्यही भएर माथि निक्लिन लास्टै टाढा हुन्छ क्या। त्यही भएर उहाँ त्यहाँ माथि बल्ल चौथे गाडी चढेर त्यहाँदेखि बल्ल उसलाई पुऱ्याइदिने हो, नत्र त सकिन्न कि। अहिले हाम्रो यो गोर्खा भिलेजको सामानहरू छ, त्यही भएर एकछिनपछि त्यो अब उहाँ गएपछि त्यसपछि आज चाहिँ हाम्रो प्लान छ कि नाच्ने अनि ट्याक्क नाचेर भिडियोहरू बनाउने। त्यसपछि अब हामी फुटबल त अब खेलिहाल्छौँ जहिले, फुटबल सुटबल खेल्ने कुरा त छुट्टै हुन्छ। हामी चाहिँ भित्र यो खै यहाँ चाहिँ बवाल छ कि अहिले चाहिँ सब घाँसहरू आएर यस्तो भएको, नत्र भए यहाँ घाँस सास मर्दाखेरि एकदम बवाल देखिन्छ कि डराउने जस्तो डेन्जर। रातिको बेला आउने हो भने त रातिको बेला आएपछि त फेरि खत्रै डर लाग्ने। यहाँ चाहिँ तरकारीहरू फलाइदियो हामी चाहिँ बवाल, तरकारी बोडीहरू धेरै फल्छन् कि, काँक्राहरू पनि धेरै फल्छन्। अनि यस्तो बवाल छ कि राजाहरू बस्ने जस्तो हो। यहाँ पहिला होटेल थियो भन्थ्यो, खतरा होटेल, अहिले चाहिँ यस्तो भयो होइन। त्यसपछि एकछिनपछि हाम्रो चाहिँ खतरा के है अहिले दामी मौसम चाहिँ दामी भयो, यत्रो दामी दामी ठुल्ठुलो अझ भित्रभित्र त्यहाँ गल्फ पनि खेल्छन्। हाम्रो चाहिँ यो नेपालकै सबैभन्दा ठुलो भन्छन् हाम्रो यो चाहिँ। उहाँ बोर्डमा चाहिँ हाम्रो एसियन सबै खेल्न नि आउँछन्, टुर्नामेन्टहरू पनि बवाल बवाल हुन्छ। गल्फको चाहिँ गेमहरू पनि दह्रो दह्रो खेल्छन्।
अनि गाइस अहिले चाहिँ म ट्याक्क पुऱ्याएर भाइहरूलाई पुऱ्याएर चाहिँ म चाहिँ होस्टेल जान थालेँ हो। अहिले चाहिँ हाम्रो ट्याक्क 9 बजेर ठ्याक्कै 30 मिनट गएको छ। अब चाहिँ एकछिनपछि गएर भात खाने टाइम त भइसक्यो, तर म चाहिँ सोधेर आएको थिएँ अङ्कलहरूलाई, सोधेर नामसाम लेखेर आएको थियौँ बल्लै। त्यसपछि अब गएर खानासाना खाने हो। खानासाना खाएर चाहिँ बल्ल दिउँसो होस्टेलमा होमवर्क सोमवर्क गर्न चाहिँ यताउति कतितिर जाम्ला होइन। अहिले चाहिँ ट्याक्क हामी म पुऱ्याइदिएर अहिले चाहिँ बाटोमा ट्याक्क आइसकेको छु। हामी चाहिँ अघि यहाँ बोडी सोडी पनि देखाइदिएको थिएँ मैले। अहिले चाहिँ मौसम हल्का हल्का खुल्दैछ कि बल्ल। माथितिर चाहिँ पानी परेर रहेछ, पृथ्वी चोकतिर चाहिँ पानी परेर रहेछ, यता फेरि पर्दैन कि। हाम्रो फेरि स्कुल पनि तलै हो कि, होस्टेल पनि तलै हो, स्कुल नि तलै हो। त्यही भएर लास्टै तल भएर पनि माथि निक्लिने कस्तो झ्याउ लाग्छ। त्यही भएर अहिले चाहिँ पुऱ्याएर आइसकेको छु गाइस। त्यसपछि अब चाहिँ गएर खानासाना खान्छु। अनि त्यसपछि बल्ल होमवर्क सोमवर्क हेर्नु पऱ्यो, यताउति सानोतिनो कुरा पढ्नु पऱ्यो। त्यसपछि चाहिँ यताउति साँझ फुटबल खेल्न जाने भनेको केटाहरू। अनि 10कोले चाहिँ पाउँथेन कि फुटबल खेल्न, ट्युसनले चाहिँ 6-7 बजीसम्म ट्युसन हुन्थ्यो, त्यही भएर खेल्न पाउँथेन। आजदेखि चाहिँ बल्ल पाउँछ खेल्नलाई, किनकि हाम्रो 9 दिन बिदा, 9 दिन बिदामा बिहानमा चाहिँ ट्युसन हुन्छ, साँझमा चाहिँ तिनीहरू खेल्न पाउँछन्। बल्ल टिमहरू पनि राम्रो बन्छ। अरू बेला चाहिँ बाहिरसँग खेल्थ्यौँ। अहिले चाहिँ म ट्याक्क होस्टेल जाँदैछु गाइस, खानासाना खाने, त्यसपछि चाहिँ दिउँसो चाहिँ हेरौँ के गरिन्छ। गाइस अहिले चाहिँ ट्याक्क खाना खासा चाहिँ खाएर है बाहिर है यस्तो घाम ताप्न निक्लेको, यस्तो दामी हो कि मौसम त आज। ए हाम्रो चाहिँ ह्यान्डसम बोय, अहिले चाहिँ यस्तो दामी छ कि मौसम होइन। त्यसपछि अब चाहिँ ट्याक्क खाजा खाने हो एकछिनपछि। आज चाहिँ हाम्रो फुटबल गेम छ भाइ, केटाहरूको छुट्टै छुट्टै क्लास क्लासको बबाल खेल्ने भने नि, त्यही भएर होइन ट्याक्क साँझ चाहिँ मिठो खेल्नुपर्छ गाइस। ल त गाइस अहिले चाहिँ हामी ट्याक्क फुटबल खेल्न आइसकेका छौँ मैदानमा। हामी चाहिँ यो स्कुलको ग्राउन्ड हो, ऊ पर बबाल छ ग्राउन्ड चाहिँ। बल खेल्न त आएको, तर उतादेखि त पानी त ए भगवान् यस्तो ठुलो आयो नि पानी, तर साँच्चीकै पानी आइदिएको। यो हाम्रो ब्याड लक, यस्तो बेला हेर्नु न यार, ठ्याक्कै पानी आइदियो क्या। अघिसम्म सब ठिक थियो कि। खेल्न पाइएला भन्ने आशा थियो, पानी परिदियो होइन। पानी पनि डेन्जर ठुलो पऱ्यो, तर हामी पानीमा नि खेल्ने हो क्या, आज त जसै खेल्न जाने हो गाइस। त्यही भएर भाइ पनि सब यहाँ यस्तो पानी आएर त खेल्न आएको, पानी यदि ठुलो पऱ्यो कि यस्तो भए। यो भनेको हाम्रो ब्याड लक, यो चाहिँ हाम्रो क्यान्टिन हो है। यस्तो पानी परिदियो कि अब ग्राउन्डमा यार खेल्नै सकिन्न कि। खेल्छ मन लाग्यो यार, झन् ब्याड लक भएछ गाइस होइन, के गर्ने। तर खेल्न त खेल्ने, अहिले एकछिनपछि भयो नि जसै खेल्ने हो। हाम्रो चाहिँ यो चाहिँ स्कुलको ग्राउन्ड छ, कम्पाउन्ड चाहिँ एकदम धेरै नै छ क्या हाम्रो चाहिँ। त्यही भएर अब एकछिनपछि खेल्ने हो भनेको पानी आइदियो होइन, अब के हुन्छ, खेल्न त खेल्नु पऱ्यो गाइस। अहिले चाहिँ हाम्रो ग्राउन्ड यस्तो भएको छ नि गाइस, टक्क अब चाहिँ हामी यस्तै पनि खेलिदिने हो। उताबाट चाहिँ घाम निक्लिन थाल्यो, यता चाहिँ के भयो खै, खेल्नलाई साथ नदिएको कि यस्तो भए, पुरै पानी भिजेर। त्यही पनि यस्तोमा खेल्छौँ। अब त्यहाँको हामी बल सल हानिन्छ।
त्यही हो, बाइसाइकल हान्ने ल।
उडेको बेलामा।
भन्यो। उयो निस्क्यो। सिङ्गल कार्यक्रम के भन्नु भन्दा नाक त्यस्तो भनेको कलोनी दिएर आएर।
ल गाइस, अहिले चाहिँ ट्याक्क हामी खेलेर अलि यस्तो भयो। अब चाहिँ हामी गएर खानासाना खाने हो होइन। अहिले चाहिँ पानीले साथ दिएन आज चाहिँ खेल्नलाई, भोलि चाहिँ बल्ल राम्रोसँग खेल्छौँ। अहिले चाहिँ ट्याक्क पानी आइरह, दह्रो खेल्यौँ, दह्रो रमाइलो गऱ्यो होइन। के गर्ने अब स्कुल गेम अब केटा भाइहरूसँग खेल्नै पऱ्यो। अब बाहिर बाहिर त पछि गएर ट्रेनिङ गर्न जाने हो। अब भोलि पर्सिदेखि चाहिँ बल्ल ट्रेनिङ गर्न जानुपर्छ होला पोखरा रङ्गशालामा। अहिले चाहिँ स्कुलमा यत्तिकै खेलिरहेको छ, स्ट्यामिना हल्का हल्का बढाउनको लागि। अहिले चाहिँ अब ट्याक्क हामी घर गएर ट्याक्क खानासाना खाइन्छ। त्यो आज चाहिँ हाम्रो मासु, शनिबार चाहिँ जहिले पनि मासु नै हुन्छ होस्टेलमा, हप्तामा एकचोटि चाहिँ हाम्रो मासु नै दिन्छ। त्यही भएर अब चाहिँ गएर एकछिन भात खाने हो नुहाइधुवाइ गरेर। यस्तो छ हालत। ए साथीहरू पनि यहाँदेखि आउँदैछन्। अब हाम्रो मौसम चाहिँ हेर्नु, ट्याक्क बादल मिठो लागिरह। अब भोलि चाहिँ पानीले साथ दियो भने चाहिँ बवाल गेम खेल्छौँ। आज केटाहरू पनि आएनन् धेरै, भाइहरूसँग हल्का फुल्का मिलेर खेल्यौँ, रमाइलो मात्रै गयो होइन। अब चाहिँ ट्याक्क भातसात खाइन्छ। फुल भिडियो हेर्न नबिर्सिनु होला, लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला गाइस होइन। अब चाहिँ ट्याक्क गरिन्छ, त्यसपछि खानासाना खाएर ट्याक्क होमवर्कसम्म गरिन्छ। गाइस अहिले चाहिँ ट्याक्क खानासाना खाएर अनि हामी ट्याक्क रुममा आइसकेको छौँ। नुहाइधुवाइ गरेर ट्याक्क चिटिक्क भएर खानासाना खाएर रुममा आइसकेको छु। र हाम्रो चाहिँ होस्टेलमा ट्याक्क अब चाहिँ लास्ट थकै लागिरह, एकछिन होमवर्कसम्म गरिन्छ, त्यसपछि नोटसोट हल्का फुल्का गर्नु हो सरहरूले, फेरि त्यही गरेर ट्याक्क फेरि भएर बल्ल सुत्ने हो हामी चाहिँ। भोलि चाहिँ ट्याक्क बिहान अर्जेन्टिनाको गेमको छ, त्यसले त्यो गेम पनि हेर्ने हो बिहान होइन। अब आजको लागि मेरो यति नै हुन्छ। भोलि पनि हामी यसरी नै बलसल खेल्नेछौँ, रमाइलो गर्नेछौँ गाइस। आजको लागि यति नै। माया गरिदिनु होला सधैँभरि, लाइक सब्सक्राइब कमेन्ट गर्न नबिर्सिनु होला, फलो गर्न नबिर्सिनु। आजको लागि यति नै। हस्त, जय नेपाल।